हेलो साथीहरू, अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म तपाईहरुको साथमा उपस्थित भइसकेको छु आज डिएक्सन लाइफ केयरमा। तपाईहरुलाई आज म एकदमै महत्त्वपूर्ण विषयमा, आज नयाँ विषयवस्तुमा फेरि पनि उपस्थित भएको छु। पक्कै पनि तपाईहरुले माया गरेर हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। आज मैले डिएक्सनमा नयाँ साथीहरूलाई, डिएक्सनमा जति पनि नयाँ साथीहरू एड हुनुभएको छ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण विषयमा मैले तपाईहरुको माझमा एउटा भिडियो लिएर आउने कोसिस गरिरहेको छु र यस भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेरेर केही कुराहरू सिक्नुहुनेछ भन्ने आशा लिएर म यो भिडियो तपाईहरुको माझमा प्रस्तुत गरिरहेको छु। कृपया स्वीकार्नुहोला। अब लागौँ भिडियोतर्फ। म आज तपाईलाई भिडियोमा नयाँ डिस्ट्रिब्युटरको लागि कसरी जोइन गर्ने भन्ने बारे तपाईहरुलाई एकदमै लाइभको साथमा जानकारी दिन गइरहेको छु। जति पनि नयाँ डिएक्सनमा आबद्ध हुनुभएको छ, जोडिनु भएको छ, उहाँहरूले जसलाई नयाँ साथीहरू एड गर्न सक्नु हुँदैन उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ यो भिडियो भन्ने आशा लिएको छु। साथीहरू, म आज तपाईलाई मेरो ल्यापटपको स्क्रिनमा लिएर म कसरी नयाँ साथीहरू एड गर्छु हैन, त्यसरी नै तपाईहरुले पनि गर्नुहोला हैन। कतिपय साथीहरूलाई नआउन पनि सक्छ एड गर्न, त्यस कारणले चाहिँ मैले यो भिडियो तपाईहरुको माझमा लिएर आएको छु। साथीहरू, अब सुरु गरौँ भिडियो है त। तपाई आउनुहोस् मेरो ल्यापटपको स्क्रिनमा, मैले देखाइरहेको छु है त। मैले क्रोम ब्राउजर ओपन गरेँ। ओपन गरिसकेपछि तपाईले यहाँ टाइप गर्नुहोस् DXN new registration, sorry registration यहाँ आइरहेछ, DXN new registration. यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस ओपन हुनेछ। ओपन भइसकेपछि तपाईले फर्स्टमा हेर्नुहोस् DXN इओड हैन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईको अर्को इन्टरफेस खोल्नेछ। केही समय लोड गरिसकेपछि, मेरो थोडा नेट स्लो भएको कारणले चाहिँ हल्का लेट चलिरहेको छ। यसरी यसलाई स्क्रोल गर्नुहोस्। स्क्रोल गरेपछि यहाँ केही पोलिसी आउनेछ। I have read and understand, मैले पढिसकेर मैले बुझिसकेँ भन्ने बारे यहाँ बताइरहेको छ हैन, यसमा लेखेको पोलिसीहरू। यसलाई क्लिक गर्नुहोस्। केही समय लिनेछ र केही समयपछि तपाईँलाई यस्तो पेज ओपन भएर आउँछ र यस्तो ओपन भएर आइसकेपछि तपाईँले यहाँ चाहिँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ कुन देशबाट यो आइडी बनाउँदै हुनुहुन्छ हैन, त्यो देशलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ इन्डियादेखि बनाउँदैछु हैन, म चाहिँ इन्डियादेखि बनाउँदैछु। मैले चाहिँ इन्डिया सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सेलेक्ट गरेपछि अब तपाईँले कसको थ्रु चाहिँ यो आइडी बनाउँदै हुनुहुन्छ हैन, त्यसको चाहिँ तपाईँले यहाँ स्पोन्सर कोड राख्नुपर्ने हुन्छ हैन, मेम्बर कोड। मैले चाहिँ यहाँ एकजना अर्को साथीको चाहिँ स्पोन्सर कोड राखेर उहाँको साथी चाहिँ एड गरिदिँदैछु, त्यही भएर मैले उहाँको स्पोन्सर कोड राख्छु हैन। सरी, स्पोन्सर कोड राखेपछि यहाँ अटोमेटिक तल तपाईँको नाम सो गर्नेछ। तपाईँले स्पोन्सर कोड राखेपछि अटोमेटिक यहाँ नाम सो गर्छ। यहाँ चाहिँ दीपक कुमार आइसकेछ, उहाँको नाम एड भइसकेको छ। र अब अरू प्रोसेस चाहिँ तपाईँको के छ भनेपछि यसलाई स्क्रोल गर्नुहोस् सानो पेजबाट, अनि त्यसपछि चाहिँ यहाँ I agree continue to step भनेर भनिरहेको छ। यो गरेपछि थोडा टाइम लिन्छ हैन, मेरो चाहिँ नेट हल्का स्लो भएको कारणले चाहिँ अलिकति स्लो हुन्छ। यो प्रोसेस भएपछि तपाईँको फेरि एउटा यस्तो खालको इन्टरफेस आउनेछ। यो पेज ओपन भइसकेपछि तपाईँले यहाँ चाहिँ जुन व्यक्तिको तपाईँले आइडी बनाउँदै हुनुहुन्छ त्यस व्यक्तिको नाम यहाँ राख्नुहोस्। मैले चाहिँ यो डिटेलहरू सबै फिल गर्दैछु र उहाँको बुवाको नाम अनि त्यसपछि उहाँको जन्म मिति यो भयो। अब उहाँको प्यान कार्ड नम्बर, यति भइसकेपछि अब तपाईँ चाहिँ हल्का तल यसलाई स्क्रोल गरेर हल्का तल आइसकेपछि तपाईँको डकुमेन्ट चाहिँ के के लगाउनु भएको छ त त्यो चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। मैले चाहिँ आधार कार्डदेखि चाहिँ बनाइरहेको छु। अब तपाईँको नेक्स्ट स्टेप चाहिँ एड्रेसमा तपाईँको मेलिङ एड्रेस, तपाईँको कुनै पनि डकुमेन्टहरू अथवा कुनै पनि सामानहरू कुरियर गर्नुको लागि यो चाहिँ मेलिङ एड्रेस हुन्छ। यो चाहिँ तपाईँको डकुमेन्टमा जे छ त्यो एड्रेस चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ हैन। सरी, चाहिँ यति भइसकेपछि अब तपाईँको फेरि एड्रेस फिल गरिसक्नु भएको छ भने तपाईँले फेरि तल स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईँको डिस्ट्रिक्ट, पिनकोड नम्बर हाल्नुपर्ने हुन्छ। सिटी तपाईँको कुन हो त? सरी, यो भइसकेपछि फेरि तपाईँ अर्को नेक्स्ट स्टेपमा जानुपर्छ। यहाँ चाहिँ अब उहाँको फ्यामिलीमा तपाईँले जुन व्यक्तिको आइडी बनाइरहनु भएको छ उहाँको फ्यामिलीमा हैन, उहाँको हक अधिकार जो नोमिनी भन्छ र यसमा स्पोन्सर भनेर नाम आइरहेको छ र त्यसको लागि चाहिँ तपाईँले यहाँ एउटा स्पोन्सर एड गर्नुपर्ने हुन्छ।
साथीहरू, हाम्रो चाहिँ आइडी एक्टिभ भइसकेको छ। Welcome to DXN लेखि पनि सकेको छ, हेर्नुहोस् हैन। खड्क एयरको स्पोन्सर चाहिँ दीपक कुमारको रहेको छ। स्पोन्सर कोड पनि उहाँको छ। आइडी चाहिँ उहाँको बनिसकेको छ। त्यसरी उहाँको इमेलमा चाहिँ म्यासेज पनि गइसकेको छ। तपाईले जुन इमेल आइडी तपाईले पहिला राख्नु भएको थियो आइडी खुलाउँदा, त्यो इमेल आइडी फेरि राखेर यसमा चाहिँ तपाईले एक्टिभेसन कोड तपाईलाई ओटिपी जानेछ र त्यो कोड तपाईले यहाँ हान्नुभयो भने आइडी चाहिँ एक्टिभ रहनेछ। एक्टिभ गर्नको लागि यहाँ माथि चाहिँ एक्टिभेसन कोड र तल पासवर्ड बनाउनु पर्छ। साथीहरू, यसरी चाहिँ तपाईले नयाँ साथीहरूलाई चाहिँ रजिस्टर गरेर आइडी बनाउन सक्नुहुनेछ। र यो भिडियो हेरेर तपाईहरूलाई धेरै कुराहरू सिक्नुभयो र तपाईहरूलाई धेरै हेल्पफुल भयो भन्ने मलाई पूर्ण आशा लिएको छु। कृपया भिडियो लाइक, सेयर, कमेन्ट गर्नुहोला र तपाईहरूले नयाँ साथीहरू जोइन गर्नुभएको छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला भन्ने आशा गरेको छु। तपाईँले गर्नुहुनेछ पक्कै पनि। र तपाईहरूलाई यस्तै डिएक्सन सम्बन्धी सम्पूर्ण जानकारी र डिएक्सनमा तपाईँ जोडिन चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर स्क्रिनमा छ, त्यो स्क्रिनको नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ र डिएक्सन सम्बन्धी कुनै प्रडक्टहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू, जानुहोस् भन्दा पहिला फेरि पनि तपाईँहरूलाई एकचोटि अनुरोध गर्न चाहन्छु कि मेरो च्यानललाई तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, मिठो कमेन्ट। तपाईँहरूले एउटा सानो कमेन्ट लेखेको भरमा चाहिँ म तपाईँहरूको कमेन्ट पढेर र मलाई धेरै हौसला र मलाई धेरै अगाडि बढ्ने प्रेरणा र जिज्ञासा र इनर्जी आउँछ भन्ने मैले पूर्ण आशा गरेको छु हैन। तपाईँहरूको सानो सपोर्टले कसैको लाइफ परिवर्तन हुन्छ भने तपाईँले हाई हेलो लेखिदिनुहोस्, कोही छैन हैन, केही छैन। तर तपाईँले एउटा मानवताको नाताले तपाईँले सानो कमेन्ट लेखिदिनु होला भन्न म सबैलाई अनुरोध गर्छु। कृपया भिडियो हेर्ने जतिले पनि कमेन्ट गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कस्तो लाग्यो त्यो पनि गर्नुहोला हैन। भिडियो राम्रो भयो ठिक छ, नराम्रो लाग्यो तपाईँले सुझाव दिइदिनु होला, त्यही अनुसारले मैले फेरि अर्को भिडियोमा केही कुराहरू सुधारेर आउनेछु भन्ने आशा छ हैन। ल, happy good morning, bye bye, good morning है सबैजनालाई, ह्याप्पी गुड मर्निङ DXN।